मार्क्सवादी दृष्टिमा भगवद् गीता अर्थात् यथार्थवादी दृष्टिले भगवद् गीतालाई कसरी हेर्ने भन्ने बारेमा छलफल गर्न गइरहेका छौँ। हाम्रो समाज विशेषतः भारत, नेपाल जस्ता हिन्दू बहुल भएका समाजलाई रामायण, महाभारत, गीता, उपनिषद, वेद र पुराणहरूले अत्याधिक प्रभाव पार्दै आएका छन् र यतिसम्म प्रभाव पार्दै आएका छन् कि हजारौँ वर्षदेखिको त्यो प्रभाव अहिले पनि त्यो कुनै न कुनै रूपमा चाहिँ उस्तै उस्तै रूपमा चाहिँ देखिन्छ। अहिले पनि हामीले हेर्ने हो भनेदेखि ठाउँ ठाउँमा चाहिँ भागवत पुराण लगाइरहेको, विभिन्न यज्ञ यज्ञादि कार्यहरूमा चाहिँ भागवत गीता पाठ गरिरहेको यस्तो हामी पाउँछौँ। किन यस्तो भइरहेको छ त? हजारौँ वर्षदेखि एउटा ग्रन्थले, त्यसका पात्रहरूले किन यसरी प्रभाव पारिरहेको छ? यसको बारेमा चाहिँ हामीले यथार्थवादी दृष्टिबाट अर्थात् भौतिकवादी दृष्टिबाट हामीले अध्ययन गर्नु आवश्यक हुन्छ। र यो गीता मात्रै नभएर हामीले रामायणको बारेमा, महाभारतको बारेमा, वेदको बारेमा, पुराणहरूको बारेमा पनि यसरी बेला बेलामा चाहिँ यसरी छलफल गर्नुपर्ने आवश्यक हुन्छ जस्तो मलाई लाग्दछ। अब गीता भन्ने बित्तिकै हामीले के सोच्छौँ भनेदेखि एउटा अलिकति बौद्धिक रचना, अलिकति दार्शनिक रचना, अलिकति पढे लेखेका मान्छेहरू, अलिकति प्रबुद्ध मान्छेहरूले मात्रै पढेको बुझेको ग्रन्थ हो बस जस्तो हामी पाउँछौँ। र वास्तवमा हामीले नबुझ्दाखेरि नै हामीले त्यस्तो लागिरहेको छ। किनभने भगवद् गीता कहिले लेखियो, कुन पृष्ठभूमिमा लेखियो भन्ने कुरा हामीलाई चाहिँ थाहा हुनु जरुरी हुन्छ। यस सन्दर्भमा म थोरै यसको चाहिँ पृष्ठभूमि भन्न जान्छु। गीता भन्ने बित्तिकै हामीले त्यसमा चाहिँ ज्ञान योग, कर्मयोग, भक्ति योग लगायत विभिन्न दर्शनहरू मिसिएको एउटा खँदिलो ग्रन्थ भनेर चाहिँ हामी बुझ्छौँ। किनभने गीता महात्म्यमा के भनिएको छ भने गीता यस्तो ग्रन्थ हो कि जसमा सम्पूर्ण उपनिषदहरूको सार दुध बनेर चाहिँ प्रस्तुत भएको छ। सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीता मृतम महत भनिन्छ। किनभने सबै उपनिषद रूपी गीता हो र दुहुने बाछो चाहिँ पगार्ने बाछो अर्जुन हुन् र दुहुने कृष्ण हुन् र खाने चाहिँ जति छन् ती चाहिँ सुधीजनहरू हुन् भनेर त्यसरी चाहिँ अत्यन्तै महत्त्व दिएको पाइन्छ। तर यो गीता महाभारत हामीले त सुनेका छौँ, पढेका छौँ, त्यो महाभारतकै एउटा अंश हो। महाभारतको अध्याय भीष्म पर्वको अध्याय 25 देखि 42 सम्म को जुन 18 अध्याय छ, त्यो 18 अध्यायलाई नै गीताको रूपमा प्रस्तुत भएको हामी पाउँछौँ। यस सन्दर्भमा हेर्दाखेरि महाभारत र गीतालाई चाहिँ अन्योन्यासी सम्बन्ध छ, यिनीहरूलाई हामीले जोडेर हेर्नुपर्छ। र महाभारत कहिले लेखियो भन्ने सन्दर्भमा यो महाभारत जुन अहिले करिब करिब 1 लाख श्लोकको छ, यो एउटै व्यक्तिले 1 लाख श्लोकको झ्याप्प लेखेको होइन र एउटै समयमा लेखेको पनि होइन। यो महाभारत विभिन्न चरणमा, विभिन्न कालखण्डमा थपिँदै थपिँदै विभिन्न व्यक्तिहरूले सम्पादन गर्दै आएको देखिन्छ। सबैभन्दा पहिला यो जम्मा 8800 श्लोकको जय भन्ने काव्य थियो। 8800 श्लोकको त्यो जय भन्ने काव्य पछि धेरै समय सयौँ वर्षपछि आएर 24,000 श्लोक बन्न पुग्यो। विभिन्न त्यसका चाहिँ उपाख्यानहरू, उपकथाहरू थपिँदै थपिँदै गएर त्यसमा 24,000 श्लोकको बन्यो र पछि आएर फेरि त्यसमा थपिँदै थपिँदै जाँदा अहिले करिब करिब 1 लाख श्लोकको महाभारत बन्न पुगेको छ। यसरी जय, काव्य, महाभारत र महाभारत हुँदै यसरी आइपुगेको हो। र यसको लेखन हुन त विभिन्न विद्वानहरूले विभिन्न किसिमले चाहिँ आफ्नो आफ्नो अनुकूल हुने गरेर यसको समयावधि तोकेका छन्। र पनि समग्रमा हेर्दाखेरि ईसापूर्व 500 वर्षको आसपासमा महाभारत, अहिलेको महाभारत चाहिँ तयार भएको हो भन्ने धेरैको चाहिँ करिब करिब निष्कर्ष छ। र त्यो महाभारत ईसापूर्व 500 को आसपासमा लेखिएको भए पनि जुन महाभारतमा घटित घटनाहरू छन् ती घटनाहरू भने त्योभन्दा धेरै पहिला घटेका घटनाहरू थिए। धेरै पहिला घटेका ती घटनाहरूलाई पछि कृष्ण द्वैपायन भन्ने ऋषिले त्यसलाई जोडेर जय भन्ने लेखे। पछि वैशम्पायनले भारत भन्ने तयार गरे र पछि आएर अन्त्यमा आएर सौती भन्ने व्यक्तिले यसलाई चाहिँ अझ थपथाप गरेर परिमार्जित गरेर महाभारत बनाएका हुन् भनिन्छ। अब गीता त्यसो भएदेखि कहिले लेखियो, कहिले सम्पादन गरियो भन्ने सन्दर्भ आउँछ। गीता पनि एक थरीको भनाइअनुसार यो जय भन्ने जुन काव्य थियो त्यही काव्यमा नै गीता समावेश थियो भन्ने एक थरीको भनाइ छ भने एक थरी गीताको पनि केही अंश जय भन्ने काव्यमै थियो र अरू चाहिँ दर्शनका कुराहरू धेरै पछि आएर चाहिँ थपिएका हुन् भन्ने अरू धेरैको भनाइ छ। अब गीता पनि महाभारत जस्तै एउटै व्यक्तिले झ्याप्प लेखेको चाहिँ होइन। यसमा पनि विभिन्न कालखण्डमा चाहिँ विभिन्न उपाख्यानहरू जोडिँदै जोडिँदै आएको हो। सुरुमा चाहिँ भगवद् गीता एउटा वीरगाथाको रूपमा रहेको हामी पाउँछौँ। वीरगाथा त्यतिखेर घुमन्ते आर्यहरू, जसलाई भाट पनि भनिन्छ, तिनीहरूले चाहिँ त्यतिखेरका आफ्ना पुर्खाहरूको विजय गाथाहरू गाउँदै गाउँदै घुम्दै घुम्दै हिँड्थे। ती घुम्दै घुम्दै गाउँदै गाउँदै हिँड्दाखेरि उनीहरूले आफ्ना पुर्खाको त्यो वीरगाथा गाउने सन्दर्भमा अहिलेको जुन गीता र महाभारतका चाहिँ कतिपय सन्दर्भहरू त्यसमै त्यो वीरगाथामै समेटिएका थिए। त्यसपछि आएर अर्को चरणमा के आयो भनेदेखि त्यो वीरगाथालाई अर्को चरणमा आएर थपियो। कसरी थपियो भनेदेखि त्यसमा दर्शनका विभिन्न पक्षहरू त्यसमा जोडियो। त्यसमा योग दर्शन, साङ्ख्य दर्शन, वेदान्त दर्शन जस्ता केही दर्शनहरू त्यो गीतामा आएर थपियो र पछिल्लो चरणमा आएर कृष्णलाई एउटा एकेश्वरवाद, एउटै मात्र ईश्वर भन्ने पार्नको लागि एकेश्वरवादको रूपमा सर्वश्रेष्ठ ईश्वरको रूपमा स्थापित गर्नको लागि फेरि त्यो कृष्णलाई चाहिँ अनेक किसिमका चाहिँ चरित्रहरू बनाएर त्यहाँ स्थापित गर्ने काम भएको छ। यसरी गीता सुरुमा एउटा वीरगाथाको रूपमा थियो, पछि आएर त्यसमा विभिन्न दर्शनहरू थपियो। थपियो भन्दा पनि त्यहाँ भइरहेका विद्यमान दर्शनहरूलाई चाहिँ जोडजाड गरेर राखियो र कृष्णलाई चाहिँ ईश्वरको रूपमा प्रस्तुत गरियो। मुख्य चाहिँ गीताको चाहिँ भएको कुराहरू यिनै हुन्। र गीता आफैमा एउटा दर्शन होइन, फेरि यसमा छुट्टै दर्शन गीतामा केही पनि छैन। गीतामा भएका कुराहरू तत्कालीन समयमा प्रचलित जति दर्शन थिए तिनै दर्शनलाई चाहिँ समन्वय गरेर राखिएको छ। त्यहाँ योग दर्शन छ, साङ्ख्य दर्शन छ, वेदान्त दर्शन छ र तिनै दर्शनहरूलाई उचित किसिमले समायोजन गरिएको छ त्यसमा। र अब यो गीता कुन पृष्ठभूमिमा लेखियो भनेर हामीले यो पृष्ठभूमि पनि हामीले खोतल्नुपर्ने हुन्छ।
गीता त्यो बेलामा लेखियो थियो कि जुन बेलामा यो दक्षिण एसियामा आद्य इतिहास सुरु भएको थियो। आद्य इतिहासको युग भनेको ईसापूर्व 4000 वर्षदेखि ईसापूर्वको 500-600 वर्षसम्मको यो 3400-3500 वर्षको अवधिलाई दक्षिण एसियाको आद्य इतिहास भनेर मानिन्छ। त्यो बेला चाहिँ भर्खर मान्छेले चाहिँ खेतीपाती गर्न सुरु गरेका थिए। खेतीपाती गर्न सुरु गरेर क्रमशः विकास गर्दै लगेका थिए। अर्कातिर पशुपालनको सुरुवात गर्दै लगेका थिए र त्यसै गरी भर्खर चाहिँ पछिल्लो चरणमा क्रमशः गरेर लिपिको विकास हुँदै आयो। अनि त्योभन्दा पहिला अलि पहिला धातुका वस्तुहरूको प्रयोग गर्न थालियो। तामाको, काँसको, फलामको यस्ता धातुहरूको प्रयोग हुन थालेको थियो र त्यसै गरी भाषाको र साहित्यको पनि क्रमशः पछिल्लो चरणमा आएर विकास हुँदै आएको थियो। यसरी ईसापूर्व 4000 देखि ईसापूर्व 600 वर्षसम्मको त्यो अवधि चाहिँ जुन दक्षिण एसियाली जसको आद्य इतिहास भनिन्छ, त्यहाँ धेरै कुराहरू चाहिँ त्यो अवधिमा भएको हामी पाउँछौँ। र यो पछिल्लो समयमा आएर वर्ण व्यवस्था चाहिँ विकास भएको थियो र त्यो वर्ण व्यवस्थाको विकास सँगसँगै एकातिर यो वर्ण व्यवस्थाको विकास हुँदै गएको थियो, अर्कातिर त्यो वर्ण व्यवस्थाको विरुद्धमा फेरि भित्रभित्रै विद्रोह पनि सुरु भइरहेको थियो। एक थरी बुद्ध, जैन र लोकायत मत राख्नेहरू यो वर्ण व्यवस्थाप्रति असन्तुष्ट भएर बुद्ध दर्शनप्रति, जैन दर्शनप्रति र लोकायत दर्शनप्रति आकर्षित हुँदै गएका थिए एकातिर भने, अर्कातिर त्यो वर्ण व्यवस्थाभित्रै पनि एक थरी असन्तुष्ट थिए। किनभने त्यो वर्ण व्यवस्थाले अब वैश्य र शूद्रलाई चाहिँ त धेरै कुराहरूबाट वञ्चित गरेको थियो नै। त्यो बाहेक ब्राह्मण क्षेत्रीका पनि अलिकति विपन्न वर्ग भनौँ, जसले दान दिन सक्दैन पर्याप्त मात्रामा, जसले यज्ञहरू गर्न सक्दैन, तिनीहरू चाहिँ के थियो भने त्यो स्वर्ग जाने अवसरबाट, मुक्तिको अवसरबाट, मोक्षको अवसरबाट वञ्चित हुन थालेका थिए। किनभने यज्ञ गर्नु पर्थ्यो, ठुल्ठुला यज्ञहरू गर्ने, दान गर्ने, धार्मिक अनुष्ठानहरू गर्नु पर्दथ्यो। अब कम आय भएकाहरूले चाहिँ त त्यो गर्न सक्ने स्थिति थिएन। यसरी एकातिर वर्ण व्यवस्था कायम थियो र त्यो भित्रैबाट एक थरी असन्तुष्टि जमिरहेको थियो। अर्कातिर चाहिँ यो जैन, बौद्ध र लोकायतीहरूको पनि प्रभाव बढिरहेको थियो। यसले गर्दाखेरि त्यहाँ के अप्ठ्यारो स्थिति भयो भनेदेखि अब यही स्थितिमा जाने हो भनेदेखि यो जुन सनातन धर्म हो, जो हिन्दू धर्म हो, त्यसमाथि झन् ठुलो सङ्कट आइपर्ने स्थिति देखियो। त्यो भएपछि अब के गर्ने त्यसलाई चाहिँ समाधान गर्नको लागि भन्दाखेरि अब विद्रोह गर्ने एक थरी चाहिँ त्यो वर्ण व्यवस्थाभित्रकै माथिल्लो जातका थिए, एक थरी चाहिँ के थियो भने वैश्य र शूद्रहरू थिए। अब तिनीहरूलाई कसरी समेट्ने? तिनीहरूलाई त मोक्षको ढोका त बन्द थियो वैश्य र शूद्रको लागि, र वैश्य शूद्र र महिलालाई पनि, किनभने अझ यो गुप्तकालमा विशेष गरेर ईसाको दोस्रो तेस्रो शताब्दीमा आउँदा त यो वर्ण व्यवस्था यति चरम रूपमा पुगेको थियो कि वैश्य र शूद्रलाई त अत्यन्तै हेयको दृष्टिले हेर्ने। शूद्रहरू बजारमा प्रवेश गरे भने त्यहाँ टिन ठोकिन्थ्यो अरे, ड्राङ ड्राङ गरेर चाहिँ ल है आउँदैछ शूद्रहरू, कसैलाई छोलान्, सावधान हुनु भनेर टिन ठोकेर सबलाई सावधान गराउने त्यस्तो गरिन्थ्यो। र उनीहरूलाई छुनु मात्र पनि ठुलो पाप हुन्थ्यो, अपराध हुन्थ्यो।
त्यो अवस्थामा उत्कर्षमा पुगिसकेको थियो जातपात र छुवाछुत वर्ण व्यवस्था। यसरी असन्तुष्ट भएका मान्छेहरूलाई अब कसरी चाहिँ साम्य पार्ने, कसरी यिनीहरूको त्यो विद्रोहलाई चाहिँ मत्थर पार्ने भन्ने सोच्न थाले। त्यो सोच्दाखेरि अरू उपायबाट चाहिँ अरू भौतिक हतियार प्रयोग गरेर अरू किसिमको दमनबाट त्यो सम्भव थिएन। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिने के थियो भनेदेखि धार्मिक तवरबाटै, दार्शनिक तवरबाटै तिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्थ्यो। त्यसको लागि सबैभन्दा राम्रो उपाय के थियो भनेदेखि अब जुन धर्मले उनीहरूलाई बहिष्कार गरेको थियो, बाहिर राखेको थियो, मोक्ष अथवा मुक्तिबाट चाहिँ उनीहरूलाई वञ्चित गरिएको थियो, त्यसैलाई सुधारेर चाहिँ अब ती बाहिरिएकाहरूलाई पनि समेट्नुपर्छ भन्ने लागेर अनि त्यो अवस्थामा भगवद् गीता लेखिएको अथवा लेखिएको संयोजन गरिएको थियो। यसरी के देखिन्छ भनेदेखि गीताले ती मोक्षको ढोकाबाट बाहिरिएकाहरूलाई, मोक्षको ढोकामा पस्न नसक्नेहरूलाई चाहिँ भित्र छिराउनको लागि के उपाय गर्यो भनेदेखि भक्ति मार्ग। त्यहाँका तिनवटा मार्गमध्ये एउटा ज्ञान छ, एउटा भक्ति छ, एउटा कर्म छ। त्यो भक्ति मार्गमा के छ भनेदेखि यदि वैश्य, शूद्र र महिलाहरू पनि पाप योनि भनेको छ महिलाहरूलाई चाहिँ, पाप योनय स्त्रियो वैश्वास तथा शूद्रास तेऽपि यान्ति पराम गतिम। यदि महिला, वैश्य र शूद्र जस्ता पाप योनिहरू पनि यदि मेरो भक्ति गर्छन् भने तिनीहरू पनि मुक्त हुनेछन् भनेर अब के गर्ने त तिनीहरूलाई भन्दा ठिकै छ, तिनीहरू चाहिँ त अब पाप योनि त हुन्, तर त्यो हुँदा हुँदै पनि यदि मेरो भक्ति गर्छन्, मेरो शरणमा आउँछन्, मलाई नमस्कार गर्छन्, पूजा गर्छन् भने तिनीहरू पनि मुक्त हुन सक्छन् भनेर एउटा त्यो बाटो चाहिँ उनीहरूलाई चाहिँ जुन वञ्चित गरिएको थियो त्यो एउटा बाटो चाहिँ देखाइयो। यसरी एउटा भक्ति मार्ग चाहिँ त्यहाँ तय गरियो। र अर्को चाहिँ गीताले उल्लेख गरेको के हो भन्दा कर्मयोग भन्ने चाहिँ एउटा मुख्य छ, धेरैले उद्धरण गर्ने गरेको एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ कर्मयोग भन्ने। त्यहाँ कर्मयोगमा के भनिएको छ भन्दा हामी धेरैले थाहा भएको कुरो हो, कर्म चाहिँ जुन तोकिएको छ, वर्णाश्रम व्यवस्थाले तोकेको कर्म छ, त्यो सबैले चुपचापसँग दायाँ बायाँ केही नसोचिकन आफ्नो चाहिँ खुरुखुरु गर्नुपर्छ, फलको आशा गर्नु हुँदैन। किनभनेदेखि फल चाहिँ त स्वतः आउँछ अथवा आउँदैन, जेसुकै हुन्छ त्यो फलको। निष्काम कर्म, कुनै पनि चाहिँ त्यो अपेक्षा नराखिकन, इच्छा नराखिकन चुपचाप चाहिँ आफ्नो त्यो जुन तोकिएको कर्म छ, कर्तव्य छ, त्यो गर्नुपर्छ भनेर हेर्दाखेरि निकै सुन्दर राम्रो छ यो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर्मा ते सङ्गोऽस्त्वकर्मणि। तिम्रो अधिकार त कर्ममा हो, काम गर्नुमा तिम्रो अधिकार हो, फलको लागि तिम्रो अधिकार छैन। त्यसैले त्यो फलको चाहिँ आशा नगर, खुरुखुरु काम गर भनेर जुन त्यो विद्रोहतिर उन्मुख भएको समूह हो त्यो समूहलाई चाहिँ के गर्यो भन्दा खुरुखुरु काम गर्न लगायो, त्यो फलको आशा नगर भनेर। त्यहाँनिर के भनेको छ अझ सायद तेस्रो अध्यायमा स्वधर्मो निधनं श्रेय परधर्मो भयावह भने आफ्नो धर्ममा मर्नु उत्तम हो र अर्को धर्ममा लाग्नु भनेको चाहिँ ठुलो अपराध हो, ठुलो चाहिँ भयावह हो भनेर। आफ्नो धर्म भनेको के हो? वर्णाश्रम व्यवस्था, वर्ण व्यवस्थाले तोकिदिएको जुन काम हो, बाहुनहरूले पठन पाठन गर्ने, दान लिने, क्षत्रियहरूले शान्ति सुरक्षा कायम गर्ने, अनि वैश्यहरूले खेतीपाती पशुपालनको काम गर्ने, शूद्रहरूले माथिल्लो जातको सबैको सेवा गर्ने हो। त्यो अनुसार जुन तोकिएको काम त्यो खुरुखुरु आफ्नो काम गर्नु नै तिम्रो कर्तव्य हो। यदि त्यो नगरेर फलको आशा गर अथवा कुनै अपेक्षा राख, इच्छा गर भनेदेखि के हुन्छ भनेदेखि त्यो चाहिँ एकदम भयावह हुनेछ भनेर कर्मयोगले के गर्यो भनेदेखि उनीहरूलाई त्यो जुन वर्ण व्यवस्थाले तोकेको काम हो त्यो खुरु खुरु काम गर्न यिनीहरू चाहिँ लगाइरह्यो। त्यो गीतामा यति सुन्दर र यति काव्यिक रूपमा र यति तार्किक रूपमा त्यो प्रस्तुत गरिएको छ कि सरसर हेर्दाखेरि ओहो ठिक छ, सुन्दर छ, राम्रो छ भन्ने जस्तो लाग्छ। तर त्यसको अन्तरले हामी बुझ्ने हो भने त्यसले के गरिरहेको छ भनेदेखि मान्छेलाई कुनै तर्क नगर्न, कुनै प्रश्न नगर्न, कुनै फलको अथवा अपेक्षा नगर्न, खुरु खुरु चाहिँ तोकिएको काम गोरुले जस्तो जतिखेर खुरु खुरु चाहिँ भन्छन् त्यो चाहिँ हिँडिराख्न चाहिँ उसले चाहिँ उ गरेको छ। तर त्योभन्दा पनि सुन्दर अर्को श्लोक छ, यति सुन्दर श्लोक छ कि कसैले चाहिँ काट्नै नसक्ने। नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन नाना वाप्तमवाप्तव्यम वर्त एव च कर्मणि भन्ने छ। धेरैले चाहिँ त्यो निष्काम कर्मलाई बढी चाहिँ महत्त्व दिन्छन्, तर त्योभन्दा पनि सुन्दर मलाई यो लाग्छ, नमे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन नाना वाप्तमवाप्तव्यम वर्त एव च कर्मणि। गर्नुपर्ने कुनै कर्म छैन मैले त्रिलोकमा, प्राप्तव्य नै छँदै छैन तैपनि छु म कर्ममा। कति राम्रो सुन्दर छ यो त। किनभने कृष्णले के भनेको छन् भनेदेखि मैले संसारमा गर्नुपर्ने कुनै पनि कर्म बाँकी छैन, सबै कर्म गरिसकेको छु र पाउन बाँकी पनि के पनि छैन। यो विश्वमा संसारमा मैले अब यो पाउन पाए हुन्थ्यो भन्ने पाउन बाँकी पनि केही पनि छैन र कर्म गर्न बाँकी पनि केही पनि छैन, तैपनि मैले चाहिँ काम गरिराखेको छु, कर्म गरिराखेको छु। किन भनेदेखि मैले नै आफ्नो कर्म काम छोडिदिएँ भने अरूले चाहिँ त्यसरी चाहिँ काम छोडिदिन्छन्, लथालिङ्ग हुन्छ। त्यसैले चाहिँ मैले आफ्नो काम गरिराखेको छु भनेर त्यस्ता किसिमका सुन्दर कुराहरू पनि एकातिर छन्। तर चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ पछि के गरेको छ भनेदेखि स्वधर्मो निधनं श्रेय परधर्मो भयावह भनेर आफ्नो धर्ममा लाग, अरू धर्ममा यताउति लाग्यो भनेदेखि त्यो खतरा हुन्छ। कुनै फलको आशा नगर, कुनै अपेक्षा नगर, कुनै प्रश्न नगर भन्ने खालको चाहिँ अर्कोतिर चाहिँ त्यो गरिराखेको छ। यसैले भगवद् गीतामा चाहिँ एउटा ज्ञान मार्ग, अर्को भक्ति मार्ग र अर्को कर्म। अब कर्म र भक्ति त भइहाल्यो, अब त्यो ज्ञान मार्गको लागि चाहिँ त के छ भनेदेखि ज्ञान मार्गको लागि त अब अरूलाई चाहिँ वैश्य शूद्रलाई चाहिँ त त्यो अवसर छैन। ज्ञानको लागि चाहिँ त ब्राह्मण क्षेत्रीको लागि मात्रै हो। अब ब्राह्मण क्षेत्रीहरूले नै आफ्नो ज्ञान मार्गबाट माथि पुग्न सक्छन् भनेपछि अरूको लागि के गरिन्छ त कि भक्ति मार्ग कि चाहिँ कर्म। यसरी चाहिँ अरूलाई चाहिँ जुन विद्रोहको उन्मुख भएका समूहहरू हुन् उनीहरूलाई निस्तेज पार्नको लागि यसरी गीताको दर्शन भनौँ अथवा गीताको धर्म भनौँ अथवा यो गीताको काव्य भनौँ, यो चाहिँ सिर्जना गरेको हामी पाउँछौँ। र अर्को कुन बेलामा लेखियो थियो भनेदेखि एकातिर चाहिँ त्यो विद्रोहको स्थिति थियो, एकातिर अर्कातिर चाहिँ ठुलो जनमत बुद्ध जैन र लोकायततिर समर्पित थियो, त्यतातिर आकर्षित थियो। यस्तो अवस्थामा अनि अर्कोतिर चाहिँ त्यतिखेरका जुन जनजातीय राज्यहरू थिए र गणतन्त्रहरू थिए, साना साना गणतन्त्रहरू र जनजातीय राज्यहरू थिए, तिनीहरू क्रमशः विघटित हुँदै गएर क्षेत्रीय स्तरका राज्य र साम्राज्यको चाहिँ उदय हुँदै गइरहेको थियो। त्यो समयमा गणतन्त्र र जनजातीय राज्यहरू क्रमशः विस्थापित हुँदै क्षेत्रीय राज्य र साम्राज्यहरू खडा हुँदै हुँदै गएको एकातिर अवस्था थियो। अर्कातिर चाहिँ अब जातभात छुवाछुत चाहिँ मजबुत हुँदै थियो। यो अवस्थामा चाहिँ अब तिनीहरूलाई साम्य गर्नु चाहिँ उपाय के थियो भनेदेखि केही धार्मिक किसिमबाट, केही दर्शनको किसिमबाट उनीहरूलाई चाहिँ निस्तेज पार्नुपर्ने अवस्था थियो। अनि गीतामा दशौं अध्यायमा के भनिएको छ भनेदेखि कृष्णले ठुल्ठुला कुराहरू वस्तुहरू सबै म हुँ भनेका छन्।
त्यो म हुँ भन्ने सिलसिलामा चाहिँ घोडामा उच्चैश्रवा म हुँ, हात्तीमा ऐरावत हात्ती म हुँ, मुनिहरूमा चाहिँ सिद्धहरूमा चाहिँ कपिल मुनि म हुँ भन्दै भन्दै गएर ऋषिहरूमा चाहिँ नारद मुनि म हुँ भन्दै भन्दै गएर चाहिँ के भनेका छन् भनेदेखि ऐरावतम गजेन्द्राणाम नराणाम च नराधिपम भनेर भने छन्। हात्तीमा ऐरावत हात्ती हुँ भने मनुष्यहरूमा राजा म हुँ। मनुष्यहरूमा राजा म हुँ भनेपछि त के भयो भनेदेखि राजा भनेकै विष्णु, विष्णु भनेकै राजा। त्यहाँबाट चाहिँ त्यसले गर्दाखेरि राजालाई चाहिँ विष्णुको अवतारको रूपमा स्थापित गर्यो त्यो गीताको त्यो श्लोकले। अब जब राजा नै विष्णु हुन्, प्रत्यक्ष भइहाले, जिउँदो जिउँदो देवता, त्यो भएपछि चाहिँ त के भयो, राजालाई चाहिँ विष्णुको अवतार मान्ने नै भयो। त्यसरी चाहिँ त्यो बेलामा चाहिँ के भयो भन्दा एकातिर चाहिँ साम्राज्यवाद र क्षेत्रीय राज्यहरू, अर्कातिर चाहिँ छुवाछुत जात भात विभेद चाहिँ चरम अवस्थामा पुगेको र अर्कातिर के भयो भनेदेखि विभिन्न किसिमका चाहिँ गणराज्यहरू चाहिँ समाप्त हुँदै गएको त्यो अवस्थामा सामन्तवाद चाहिँ त्यतिखेर चाहिँ के भयो भनेदेखि एकदम विकसित हुँदै उत्कर्षमा पुग्यो। त्यही सामन्तवाद उत्कर्षमा पुगेको बेलामा त्यसलाई चाहिँ संरक्षण गर्न र त्यो विद्रोहलाई निस्तेज पार्नको लागि गीता चाहिँ तयार गरिएको हामी पाउँछौँ। र कृष्णले अन्तिममा 18 अध्यायमा के भनेका छन् भनेदेखि मन्मना मन मद्भक्तो मध्याजी माम नमस्कुरु मामे वैश्यसि सत्यम ते प्रतिजाने प्रियसि मे। अपि चेत्सु दुराचारो भजते माम नन्ययात् साधुरेव स मन्तव्य सम्यक अवस्थितो स स्वधर्मो निधनं श्रेय परधर्मो भयावह। अपि चेत्सु दुराचारो भजते माम अन्यथा भन्नाले जतिसुकै दुराचारी होस्, जतिसुकै भ्रष्ट होस्, जतिसुकै अनैतिक होस्, तर यदि मेरो भक्ति गर्छ, मेरो स्तुति गर्छ, मेरो शरणमा आउँछ भने त्यो चाहिँ मेरो प्रिय हुन्छ र त्यसलाई चाहिँ म मुक्त गरिदिन्छु, त्यसले चाहिँ मोक्ष पाउँछ। यसको के भयो भने प्रत्यक्ष मेरो शरणमा आउँछ यदि कोही त्यस्तो दुराचारी भने पनि म त्यसलाई मुक्त गर्छु, अथवा त्यो मुक्त हुन्छ, अथवा त्यो स्वर्गमा जान्छ, सारा पापहरू त्यसको नाश हुन्छ। भन्नुको अर्थ के हो भने म भनेको चाहिँ ईश्वरीय सत्ता, ईश्वरीय सत्ता त्यता के आएर के भयो भन्दा शासकीय सत्तामा ऊ भयो। त्यही कुरालाई पछि के आयो भन्दा शासकहरूले पनि के गर्यो भनेदेखि आफ्नो त्यो अनुकूल व्याख्या गरेर यदि जतिसुकै भ्रष्टाचारी होस्, जतिसुकै अनैतिक होस्, जतिसुकै कुकर्मी होस्, जतिसुकै पापी होस्, तर यदि त्यो सत्ताको गुणगान गाउँछ, सत्ताको शरणमा आउँछ र त्यो सत्तालाई चाहिँ समर्पित हुन्छ भनेदेखि त्यसका चाहिँ सारा त्यो पाप दुष्कर्महरू चाहिँ समाप्त हुन्छन्, माफी हुन्छन् भन्ने कुरो त्यहाँ ल्याएर चाहिँ जोडिएको हामी पाउँछौँ। र यसैले गीताको मुख्य उद्देश्य चाहिँ तिनवटा मैले चाहिँ प्रस्तुत गरेको छु यहाँ। एउटा भनेको त्यतिखेर जुन बढ्दो भौतिकवादी मत थियो, बौद्ध धर्मप्रति, जैनप्रति र लोकायतीहरूप्रति, त्यो उतातिर आकर्षित भएको मतलाई चाहिँ निष्क्रिय र निस्तेज पारेर यतातिर चाहिँ ल्याउने। र अर्को भनेको जुन वर्ण व्यवस्थाले मान्छेलाई एकदम आहत बनाइराखेको थियो, त्यो वर्ण व्यवस्थाले आहत बनेका मान्छेहरूलाई मुक्तिको ढोका खोलिदिने। मुक्तिको ढोका कसरी खोलिदियो भन्दा भक्ति मार्गबाट, ईश्वरको भक्ति गर्नलाई त्यो ढोका खोलिदियो। ईश्वरको भक्ति गर्छौ भनेदेखि त्यो चाहिँ मुक्त हुन्छौ, मोक्ष पाउँछौ भनेर त्यो चाहिँ एउटा उद्देश्य एउटा त्यसको त्यो भयो। र अर्को भनेको त्यतिखेरको ईश्वरीय सत्ता आफ्नो हातमा लिएका कृष्णलाई चाहिँ सर्वश्रेष्ठ, सर्वे सर्वा ईश्वरको रूपमा स्थापित गरिदियो त्यो गीताले। त्योभन्दा पहिला के थियो भने विभिन्न देवताहरू थिए, झिना मसिना ठुला साना देवताहरू थुप्रो थियो, स्थानीय देवता, माथिल्लो स्तरका देवता, यस देवताहरू थिए। ती बहुदेवताको ठाउँमा चाहिँ कृष्णलाई चाहिँ एकल देवताको रूपमा स्थापित गरिदियो। यसरी चाहिँ एउटा कृष्णलाई मुख्य ईश्वर अथवा मुख्य देवताको रूपमा स्थापित गरिदियो। अर्को चाहिँ त्यो वर्ण व्यवस्थालाई कायमै राखेर, त्यो वर्ण व्यवस्था उपयुक्त छ, किनभने वर्ण व्यवस्थाले तोकिदिएको जुन कर्म हो त्यो कर्म गर्नुमै तिम्रो चाहिँ अधिकार छ, त्योभन्दा दायाँ गर्न पाइन्न भनेर भन्दा भन्दै तर तिमीहरू पनि मुक्त हुन सक्छौ, तर चाहिँ त्यो मेरो शरणमा आउनुपर्छ। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, सबै धर्महरू त्याग, सबै धर्महरू त्यागी मेरै शरणमा पर, छुटाउला सबै पाप शोक छोड धनुर्धर। सबै चाहिँ धर्म ईश्वर सबलाई छोडेर मेरो शरणमा आउँछौ, मलाई मान्छौ भनेदेखि तिम्रो चाहिँ सारा पापबाट चाहिँ म मुक्त गरिदिन्छु भनेर चाहिँ उनले अन्तिममा 18औं अध्यायमा चाहिँ भनेका छन्। अब यो गीताको कुरो मैले सरस्वती भने। अब यो गीताले को जुन अब अहिले पछिल्लो समयसम्म पनि एक थरी मानिसहरूले चाहिँ असाध्यै श्रद्धाका साथ मान्छन्, त्यसको एउटा सकारात्मक पक्ष के छ भनेदेखि जुन गीताले चाहिँ स्थापित गरेको के हो भन्दाखेरि शरीर मरेर जाने हो, यो भौतिक शरीर, हाडमासुको शरीर, तर यो आत्मा मर्दैन, आत्मा अमर छ, अजर छ। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय, अजो नित्य शाश्वतयं पुराणो न हन्यते हन्यमाने शरीरे। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णन्ति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नम्याति संयाति नवानि देही भनेर यो आत्मा चाहिँ अमर छ, कहिले पनि मर्दैन। त्यस हुनाले न यसलाई कुनै शस्त्रले काटेर काटिन्छ, न कुनै आगोले जलाएर जल्छ, न कुनै पानीले बगाएर बग्छ, न हावाले सुकाएर सुक्छ। यस्तो किसिमको अजर अमर आत्मा छ। यसैले यो चाहिँ शरीर मात्र मर्ने हो, यो आत्मा मर्दैन भनेर कृष्णले अर्जुनलाई लडाइँमा उत्प्रेरित गर्नको लागि भनेको जुन कुरो हो, त्यो पछि त्यसलाई के गर्यो भने आन्दोलनकारीहरूले, क्रान्तिकारीहरूले त्यसलाई कुन अर्थमा लिए भने आत्मालाई विचारको रूपमा लिए। यसैले गर्दाखेरि भारतको स्वतन्त्रता आन्दोलनमा होस् वा नेपालको राणा विरोधी आन्दोलनमा होस्, एक थरी जुन धार्मिक प्रवृत्तिका व्यक्तिहरू हुन्, ती धार्मिक प्रवृत्तिका व्यक्तिहरूले पनि गीतालाई कसरी स्वीकारे भनेदेखि ओहो, यो विचार त मर्दैन, यिनीहरूले मार्ने भनेको त मेरो शरीरलाई त हो, फाँसी देलान्, गोली ठोक्लान् अथवा कुनै यातना दिएर मार्लान्, यो शरीरलाई गर्ने हो त मर्ने शरीर हो, मर्छ, आत्मा त मर्दैन, तिमीहरूले यो आत्मालाई त मार्न सक्दैनौ भनेको त्यो विचारलाई त मार्न सक्दैनौ तिमीहरूले।
त्यो 23वटा चिया, पाँच छवटा चिनमा राखेको फेरि पाँच छवटा ल्याउनु, चार पाँचवटा, पाँच छवटा। हो।
जुन यो क्रान्तिकारी विचार हो, जुन परिवर्तनकारी विचार हो, त्यो विचारलाई तिमीहरूले त के गर्न सक्दैनौ। तिमीहरूले मार्ने भनेको यही बाहिरको भौतिक शरीर हो, ल त्यसो भए मार ठिकै छ भनेर हाँसी हाँसीकन चाहिँ गीता हातमा लिएर वासांस जीर्णानि यथा विहाय भनेर चाहिँ उनीहरूले चाहिँ गीता हातमा लिएर हाँसी हाँसी फाँसीको तख्तामा चढेका थिए अरे। भारतको स्वतन्त्रता आन्दोलनमा पनि, यहाँ नेपालमा पनि शुक्रराज शास्त्रीले चाहिँ गीता हातमा लिएर चाहिँ एकदम हाँसी हाँसीकन चाहिँ उनी मृत्युलाई स्वीकारेका थिए, शहादत प्राप्त गरेका थिए। त्यसैले चाहिँ त्यो गीताले चाहिँ जुन मृत्युमा डराउने एउटा प्रवृत्ति हो, मृत्युप्रतिको एउटा डर त्रास हो, त्यसलाई चाहिँ अलिकति भङ्ग गरिदियो। किनभने मृत्यु भनेको केही पनि होइन, यो आत्मा मर्दैन, मर्ने शरीर हो, यो शरीरलाई नै मार्ने हो यिनीहरूले, आत्मालाई त हाम्रो विचारलाई त मार्न सक्दैनन् भन्ने हिसाबले त्यो खालको एउटा ऊर्जा चाहिँ धार्मिक प्रवृत्तिका मान्छेहरूलाई गीताले प्रवाह गरेको हामी पाउँछौँ। र गीताको सन्दर्भमा अर्को एउटा कुरो के छ भनेदेखि जब महाभारतको युद्धमा कौरव र पाण्डवका दुईटा पक्षहरू आपसमा चाहिँ लड्नको लागि आमने सामने भइरहेका थिए र अन्तिम अवस्था पुगिसकेका थियो प्रहार गर्ने स्थितिमा। दुवैतर्फबाट आफ्नो आफ्नो शङ्ख, उनीहरूको आफ्नो आफ्नो शङ्ख हुन्थे, शङ्ख फुकेर त युद्धको घोष गरिरहेका थिए। पाञ्चजन्य ऋषिकेशो देवदत्तम धनञ्जय भन्ने, अब कृष्णले पाञ्चजन्य शङ्ख बजाए, उसले एउटा शङ्ख बजायो, उसले एउटा शङ्ख बजायो, आफ्नो आफ्नो खालको शङ्ख सबैले बजाएर अब ल अहिले प्रहार गर्ने भन्ने बेलामा अनि अर्जुनले के हेर्छ, यसो सर हेरेका चाहिँ त कोही आफ्ना चाहिँ गुरुहरू असाध्यै पूजनीय, आफूलाई चाहिँ त्यो हतियार चलाउन सिकाएका गुरुहरू छन्, कोही चाहिँ आफ्ना ससुरा छन्, कोही मामा छन्, कोही चाहिँ अब काका छन्, कोही भतिजाहरू पर्ने छन्, अनेक किसिमको सबै आफन्त मात्रै छन्। त्यस्ता आफन्तहरूलाई सबलाई समाप्त पारेर मारेर म चाहिँ यो चाहिँ राज्यको सुखभोग गर्न चाहन्न भनेर अनि त्यो आफ्नो धनुष बाण त्यागेर उनी जब पलायन हुन थालेका थिए अनि कृष्णले सम्झाउन थालेको अवस्थालाई गीता भनेर भनिन्छ। तर त्यो छोटो अवधिमा अब लडाइँको लागि अन्तिम अवस्था पुगिसकेका, प्रहार गर्न मात्रै बाँकी छ, शङ्खघोष भइसकेका, शङ्ख बजिसकेका छन्। त्यो बेलामा त्यत्रो 18 अध्यायको त्यो विभिन्न त्यो दर्शनहरू, विभिन्न ती कर्मयोग, ज्ञान योग, भक्ति योगका कुराहरू फलाकेर उनलाई सम्झाउनु त्यो सम्भव हुन्थ्यो र? त्यो 2-4 मिनट बाँकी थियो होला जम्मा। त्यो बेलामा चाहिँ त्यो अलि अतिशयोक्ति हो, त्यो चाहिँ त्यो होइन। त्यतिखेर कृष्णले चाहिँ थोरै कुराहरू भन्यो भने यस्तो गर्न हुँदैन भनेर त्यहाँ के भनेको छ, विश्वरूप देखायो कृष्णले भने। त्यो विश्वरूप देखायो भनेको के हो भन्दाखेरि एकदम रिसाएर आक्रोश भएर चाहिँ अर्जुनलाई चाहिँ एक खालको चाहिँ धम्की, एक खालको चाहिँ त्रास, एक खालको चाहिँ आतङ्क सिर्जना गरिदिएका हुन् कृष्णले। त्यसबाट कालो न कालो डरलाग्दो रूप अर्जुनलाई देखाइदिएको हुनाले विश्वरूप देखाए भनेर त्यसको साङ्केतिक रूपमा चाहिँ त्यसरी प्रस्तुत गरिएको छ। त्यसरी कृष्णले चाहिँ आश र त्रास दुवै देखाए। हतो वा प्राप्स्यसि स्वर्ग जित्वा वा मोक्ष्यसे महिम तस्मात् दुस्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय भनेर तिमी किन यसरी डराउँछौ? मर्यौ भनेदेखि स्वर्ग छँदैछ, जित्यौ भनेदेखि राज्यभोग सुखभोग छँदैछ। मरे पनि स्वर्गको आनन्द, जिते पनि राज्यको सुखभोगको त्यसै आनन्द भनेर आश र त्रास दुवै देखाएर चाहिँ एउटा विकराल रूप देखाएपछि अनि अर्जुन बिस्तारै मोडिएर लडाइँमा उत्प्रेरित भएका हुन्। त्यसैले त्यहाँ कृष्णले थोरै दुई चारवटा वाक्यहरू भनेर सम्झाएका हुन सक्छन्, तर त्यो पुराका पुरै त्यो युद्धको अन्तिम अवस्थामा युद्ध छेक्ने बेलामा गएर त्यसरी सम्झाएर गरेको चाहिँ पनि त्यो होइन। त्यो चाहिँ वीरगाथा, त्यो पहिलाको जुन वीरगाथाको त्यो बिउ हो, कथानक बिउ, त्यो बिउलाई पछि आएर विभिन्न दर्शनहरू जोडजाड बनाएर विभिन्न त्यतिखेर आफ्नो अनुकूलका चाहिँ कुराहरू त्यहाँ राखेर अनि यो गीता चाहिँ बनाइएको हो। अब यस बारेमा चाहिँ त धेरै कुराहरू लेखिएको छ गीताको बारेमा चाहिँ त नेपालमा भन्दा पनि भारतमा विशेषतः यो धार्मिक दृष्टिले, आध्यात्मिक दृष्टिले चाहिँ यसको धेरै व्याख्या भएको छ। नेपालमा त्यति धेरै त भएको छैन, फाटाफुट्ट भएको छ, तर जे जति भएको छ त्यो धार्मिक कोणबाट नै भएको छ। भौतिकवादी कोणबाट अथवा यथार्थवादी दृष्टिकोणबाट र मार्क्सवादी कोणबाट चाहिँ गीताको त्यति धेरै व्याख्या विश्लेषण भएको पाइँदैन। यो एउटा सामान्य चर्चा हो। यस्ता किसिमका चर्चाहरू हामीले अन्य ग्रन्थको सन्दर्भमा पनि, फेरि यो गीता लगायतको सन्दर्भमा पनि हामीले चलाउँदै जानुपर्छ। मैले अहिले यति नै राखेँ, फेरि हामी छलफल गरौँला। धन्यवाद।